श्रीमान बेपत्ता भएको 2 दिन भएको थियो। तेस्रो दिन एका बिहानै फोन आयो, हजुरको श्रीमानको लास भेटिएको छ, शनाखतको लागि आउनुहोला। एकासी आफूमाथि वज्रपात खसे झैँ लाग्यो। म एकासी मौन भएर टोलाएको देखेर प्रश्न गर्ने साना छोराछोरीलाई जवाफ पनि फर्काउन सकिनँ। बस मौन रहेँ एकछिन, आफूलाई सम्हाल्न खोजेँ। एक मनले त होइन होला भनेर मनमा प्रश्न आउँथ्यो। छोराछोरीलाई खाना दिएर फुपूसँग राखेँ, आफू अस्पतालतिर लागेँ। श्रीमानको सास बिनाको लास देखेर मन थाम्नै सकिनँ। सबैतिर रुवाबासी चल्यो। व्यक्तिबीचै अड्कल काट हुन थाल्यो। श्रीमतीले गर्दा त हो नि यो सब भएको, फलानु ढिस्कानो आदि इत्यादि। उत्तर दिने न सामर्थ्य थियो न समय नै। आज खै किन हो, विगतका पलको सम्झना आँखामा झलझली आयो। म करिब 15 वर्षको थिएँ होला मेरो बिहे हुने बेलामा। आफूभन्दा 10 वर्ष जेठा श्रीमान पाएकी थिएँ। बिहेसँगै नयाँ ठाउँ नयाँ सम्बन्ध जोडिए। बुहारी, जेठानी, देउरानी, भाउजू, माइजू, नयाँ जिम्मेवारी पनि। तर सबैभन्दा प्यारो लाग्ने नाता थियो श्रीमती। सानै छँदा बाउआमाको सम्बन्ध देखेर म पनि कल्पना गर्थेँ श्रीमानको। श्रीमानसँगको त्यो प्यारो नाताले सधैँ रहर थियो मनमा। त्यतिबेला मेरो श्रीमान भनेर भन्न पाउँदा साह्रै खुसी लाग्यो। एक किसिमको उमङ्ग थियो ममा। समय बित्दै गयो अनि बिस्तारै मेरो उमङ्ग र कल्पनाको संसार धमिलिँदै गयो। जुन श्रीमानलाई मैले श्रीमान भन्न पाउँदा उमङ्ग र खुसी थियो, ती श्रीमान त कहिले पनि मेरो हुनै सकेनन्। म बाहेक अरूसँगै उहाँको गहिरो नाता रहेछ भन्ने कुरा थाहा पाउँदा मन कटक्क खायो। म बाहेक अरूसँग उहाँको गहिरो सम्बन्ध रहेछ भन्ने कुरा थाहा पाउँदा मन कटक्क खायो। सोच्थेँ मैले कसको के बिगारेको थिएँ र मेरो हुँदाहुँदै पनि मेरो श्रीमान मेरो हुन सकेनन्। कहिलेकाहीँ त्यही सम्झेर भक्काने र अविरल आँसु बगाउँथे। साह्रै नरमाइलो लाग्थ्यो। एक दिन त लाग्यो कि मैले यो जबरजस्तीको सम्बन्ध आखिर कहिलेसम्म कायम गर्ने। घरमा बुवा आमालाई कुरा राख्दा उत्तरमा एउटै कुरा आयो, बच्चा भएपछि सबै कुरा ठिक हुन्छ, हुन्छ होला जस्तो पनि लाग्यो। आमाको सुझाव गलत होला भनेर कुनै प्रश्न जागेन मनमा। एक वर्षभित्र म एउटी छोरीको आमा पनि भएँ, तर समय बित्दै गएपछि श्रीमान श्रीमतीको सम्बन्धमा कुनै पनि फरक आएन। फेरि केही समयपछि दोस्रो पटक आमा बने, एउटा छोरीकी आमा। मलाई यी दुई बच्चामा संसार छ जस्तो लाग्न थाल्यो। श्रीमती भन्दा प्यारो आमाको नाता हुने रहेछ भन्न लाग्न थाल्यो। म सन्तानसँग नजिक हुँदै थिएँ अनि उहाँसँग टाढा। बच्चाले सानैदेखि आफ्नो बुबा घर गृहस्थी मतलब नगरी अरूसित हिँडेको देख्दा के सोच्थे, मैले अड्कल काट्न सकिनँ। ती कलिला मनका यस्ता प्रश्न नआउला भनी हरपल प्रयत्न गर्थेँ। आमा भएर नै होला मनमा लाग्थ्यो कि मेरो सन्तानले यस्तो भोग्नु हुँदैन, तर सधैँ त्याग गर्न पनि कहाँ सकिन्थे र। लेखपढ गरेको थिइनँ, कमाउन र गुजारा गर्न कुनै सहारा पनि छैन। कसरी बाँच्ने बच्चा, कसरी पाल्ने बच्चा? प्रश्न धेरै थिए र फेरि आँट गरेर बाबुआमालाई भने, आखिर यसरी कहिलेसम्म बस्ने? मेरा सन्तानलाई मैले यसरी कहिलेसम्म हुर्काउने? यसपालि जवाफ आयो, नारी घरको इज्जत हो, नारीले घरको इज्जत जोगाउनुपर्छ, समाजमा श्रीमानको इज्जत बचाउनुपर्छ। यो मेरो लागि कुनै नौलो कुरा थिएन। माइतीमा पनि सानैदेखि देख्दै आएको कुरा थियो। 5 भाइ बहिनी मध्येकी म जेठी। सानो उमेरमा जिम्मेवारी धान्न सिकाएको थियो। जीवन हो, केही सहनै पर्छ, सधैँ सोचेको जस्तो हुँदैन भनेर आफ्नो मन आफै बुझाएँ। कसैलाई केही भन्न पनि मन लाग्न छाड्यो। सकेसम्म सबै आफै सहेँ र एक्लै हुँदा आफैलाई प्रश्न पनि गर्न थालेँ, आखिर किन? र मनबाट एउटा सङ्कोचपूर्ण जवाफ आउँथ्यो, किनकि म नारी हुँ। दिन बित्दै गयो, कुरा बिग्रिँदै गयो। 18 वर्षको त्यागपछि लाग्यो अब मेरो सहनशीलताको बाँधले थाम्न सक्दैन। तथापि श्रीमानप्रतिको सम्मान, श्रद्धा र माया कायमै थियो। एक दिन बेलुका श्रीमान घर आउँदा केटाकेटी सुतेपछि डरका साथ हिम्मत गरेँ, आफ्नो कुरा राखेँ, सुस्तरी भने, म सक्दिनँ यसरी। उहाँबाट कुनै जवाफ आएन। मनमनै सोचेँ, सायद सुनेनन् कि। मैले फेरि सोध्न लाग्दा उत्तर आयो, हुन्छ। एकछिन अलमल्ल परेँ, आखिर यो हुन्छको अर्थ के? तर यो पनि सोध्न सकिनँ। त्यो रात त्यसै बित्यो। कतिखेर निदाएछु पत्तै भएन। एक बिहानै भोलिपल्ट उठ्दा उहाँलाई ओछ्यानमा देखिनँ। वरपर खोजेँ तर भेटिनँ। त्यसपछि अहिलेसम्मका बिहानीसम्म म एक्लै हुन्छु त्यो ओछ्यानमा। लागेको थियो सायद अब केही पीडा कम हुन्छ होला, तर वर्षौंको सम्बन्ध एक्कासी छिनभिन्न हुँदा संसार नै विरक्त लाग्दो रहेछ। उनी मेरा श्रीमान मात्र थिएनन्, हाम्रा सन्तानका बुवा पनि थिए। आखिर ती सन्तानको के दोष? आखिर यो सब उहाँले किन गर्नुभयो? ममा केही कमी थियो कि?
विगत 18 वर्षमा यो प्रश्नको उत्तर खोज्ने धेरै कोसिस पनि गरेँ, तर कहिले पनि पाउन सकिनँ। समाजमा श्रीमतीले गर्दा मरेको, श्रीमतीको अरू कोहीसँग लसपस हुनुपर्छ अनि श्रीमानलाई असभ्य भएर जीवन अन्त्य गरे होलान्। यस्ता अनगिन्ती कुरा दुबो झैँ फैलिए। बेलामा घरको इज्जत जोगाउन सल्लाह दिने आफन्त टाढिन पनि समय लागेन। अब प्रश्न रह्यो, मेरो जीवन के? अब म के गर्ने? यस्ता कैयौँ प्रश्न उब्जिए। मेरो त केही बाटो नै रहेन। श्रीमान आफ्नो हुँदाहुँदै पनि आफ्नो नभएको पीडा त छँदै थियो। अब त श्रीमान नै नभएको पीडा थपियो। घर समाजमा इज्जत जोगाउन भनी सबै सहेर बसेको म आज म दोषी भएछु। आखिर इज्जत त मेरो रहेनछ। समाजको दोषी औँला ममाथि ठडियो। पुरुष प्रधान समाज भनेको सायद यही नै होला। महिला धेरै सहनशील छन्, छैनन्? मैले ठम्याउन सकिनँ। तर अब मेरो जीवन कसरी कहाँबाट फेरि सुरुवात गर्ने त्यो बाटो खोज्दैछु। महिला अर्थात् नारी कति धेरै नामले बोलाउँछन् समाजले नारीलाई। कहिले माता, कहिले शक्ति, कहिले लक्ष्मी त कहिले के। समाजमा परिवेश सुहाउँदो सम्बोधन छ। नारी त्याग र बलिदानको मूर्ति भनिरहन्छन्। तर आखिर किन भन्छौ हामी त्यागको मूर्ति? केही वर्ष अघि कृष्ण धारावासीले लेखे, नारीभित्र त्यस्तो के छ र हजुर? आखिर के छ त नारीमा? किन यति शक्तिशाली भनिएको छ नारीलाई? यही प्रश्नको उत्तरको खोजीमा छु। त्यागको मूर्ति भन्ने तर त्यागको अवमूल्यन गर्ने हाम्रो समाज र समाजका ज्ञाताहरूलाई म सोध्न चाहन्छु, के सिउँदोको सिन्दुर मेटिँदैमा नाता र सम्बन्धहरू मेटिन्छन्? के रहेछ नारीमा महान त्यस्तो? महान नै हुन् कि हामीले हुनुपर्छ भनेर सिकाएको? पुरुष प्रधान समाजमा कतै हामीले नारीलाई त्याग र बलिदानकी मूर्तिमै सीमित गरेनौँ? सेतोपाटीमा यो साभार भएको यो लेखलाई हामीले प्रस्तुत गरेका थियौँ। कस्तो लाग्यो तल कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला।